इन्द्रेणी।
हातमा कलम हुनेहरू कलम लिएर उठ।
बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार।
जनसांस्कृतिक महासंघ नेपालको संयोजक म भीम कुमाखी र यो कार्यक्रम आयोजक संस्था जनसांस्कृतिक महासंघ नेपाल, सह आयोजक संस्था द्वय नारायण बाबु श्रेष्ठ स्मृति प्रतिष्ठान भङ्गेरी रामेछाप र सह आयोजक इन्द्रेणी सांस्कृतिक विकास केन्द्र बबरमहल काठमाडौँको तर्फबाट हार्दिक क्रान्तिकारी स्वागत अभिवादन व्यक्त गर्दछु, स्वीकार्नुहोस्। नेपाली समाजलाई परिवर्तन गर्नका लागि इतिहासदेखि धेरै ठुला आँधी हुरीहरू चलेका छन्। ती आँधी हुरीहरूमा सङ्गीतको लय, ताल र सुर मिलाउनेदेखि लिएर साहित्यिक दुनियाँबाट वास्तविक नेपाली समाजलाई सभ्य, सुन्दर र समृद्ध समाज बनाउनको लागि धेरै त्यस्ता ठुला बृहत प्रकृतिका आन्दोलनहरू पनि सृष्टि भएका छन्। नेपालको राजनीतिक परिवर्तनमा साहित्यको क्षेत्रबाट, कलाको क्षेत्रबाट, संस्कृतिको क्षेत्रबाट जुन आँधी चल्ने गर्यो, ती आँधीहरू जसले नेपाललाई सुन्दर नेपाल निर्माण गर्नको लागि भनेर चल्ने गरेका थिए, परिवर्तनको लागि सङ्घर्ष गरेको हो, त्यही सङ्घर्षलाई हामी सम्मान गर्न चाहन्छौँ। आजको यो सम्मान कार्यक्रम तिनै प्रगतिशील भावधाराका अग्रणीहरूलाई, त्यही प्रगतिशील अभियानका अभियन्ताहरूलाई र त्यही प्रगतिशील सांस्कृतिक आन्दोलनका नवोदित स्रष्टाहरूलाई हामी सम्मान गर्न भनेर यो कार्यक्रमको आयोजना गरेका छौँ। कला, साहित्य र संस्कृतिको गौरव बचाएर आएका छौँ। यिनै महान स्रष्टाहरूको सम्मानको समर्पण यो कार्यक्रमको सुरुवात भएको म तपाईँहरूमा समक्ष जानकारी गर्दछु र यो कार्यक्रमको अध्यक्षता गर्नको लागि नारायण बाबु स्मृति प्रतिष्ठानका अध्यक्ष नरेश बाबु श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कला, साहित्य र संस्कृतिका मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले विशिष्ट दीर्घा भनेर विशिष्ट आतिथ्यताको लागि अनुरोध गरेका छौँ। हामीसँग सम्मान ग्रहण गर्नको लागि उपस्थित रहनुभएका यो हाम्रो अनुरोधलाई स्वीकार गरेर यो हलसम्म पालिदिनुभएका श्रद्धेय अग्रस्रष्टाहरू उहाँहरू आफ्नो ठाउँमा दीर्घासीन भइसक्नु भएको छ। नेपाली समाजलाई परिवर्तनको लागि र नेपाली समाजमा जागरण पैदा गर्नको लागि विभिन्न चरणमा चल्ने गरेका आन्दोलनहरूमा आफ्नो महत्त्वपूर्ण भूमिका खेल्नुहुने, जागरणको एउटा अभियानलाई चाहिँ नेतृत्व गर्नुहुने स्रष्टाहरूलाई पनि हामीले विशिष्ट आसन ग्रहण गराइरहेका छौँ। जहाँ रगत बग्ने गरी आन्दोलनहरू चले, समाज परिवर्तनका लागि ठुला ठुला नारा जुलुसहरू चले र जहाँ नेपाली समाजलाई अधिकार सम्पन्न समाज बनाउनको लागि धेरै ठुला आन्दोलनहरू भए, आन्दोलनहरूमा रगत बगाउनुहुने तिनै अमर पात्रहरू जसले हामीलाई आजको यो युग सुम्पिनु भएको छ, तिनै महान शहीदहरूप्रति हामी आफ्नो सिटबाट उठेर एक मिनट मौन धारण गरेर हाम्रो यो कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा अगाडि बढाउनेछौँ। जनताको परिवर्तनको आकाङ्क्षालाई आत्मसात गरेर चलेका यिनै सांस्कृतिक अभियानहरूलाई, आन्दोलनहरूलाई जसले नेतृत्व गरे, जसले त्यो अभियानलाई साथ दिए, तिनै स्रष्टाहरू जसलाई सम्मान गर्न भनेर हामी हिजो एउटा कुनै घेराभित्र थियौँ होला, आज हामी अलि फराकिलो घेरा, अलि फराकिलो दुनियाँ र यो सिङ्गो नेपाली समाजलाई चाहिँ हामीले यो प्रगतिशील स्रष्टा सम्मानभित्र हामीले केन्द्रित गर्दै हामी साँगुरो घेराभित्र होइन, अलि विशाल दुनियाँसँग हातेमालो गर्ने त्यो अभियानसँग जोडिएका छौँ। र यही सन्दर्भमा प्रगतिशील स्रष्टा सम्मान 2083 को सन्दर्भमा केही विषयवस्तुहरू स्पष्ट पार्नुपर्ने भएको हुँदा जनसांस्कृतिक महासङ्घ नेपालका इन्चार्ज तथा गीतकार, सङ्गीतकार, गायक जो प्रगतिशील भावधाराको नेतृत्व गर्दै यहाँसम्म आउनुभएको छ, कमरेड चिरण पुनलाई आफ्नो छोटोमा यो विषयवस्तु राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो देशको सांस्कृतिक आन्दोलनको सिङ्गो हिस्सा उपस्थित छ। चाहे गीत सङ्गीतको कुरा होस्, चाहे साहित्यको कुरा होस्, चाहे सौन्दर्य शास्त्रको विविध विधाहरूको किन नहोस्, आज सिङ्गो देश नै यहाँ केन्द्रीकरण भएको छ। हामीले प्रगतिशील सांस्कृतिक आन्दोलनको कुरा गर्दा यसले राष्ट्र र जनताको पक्षमा उठाउने विषयहरू जोडिएर आउँछ। देश नयाँ परिस्थितिमा अगाडि बढिरहेको छ। विशेष गरी गएको 23 र 24 गतेको जेनेरेसन जेड आन्दोलन पछाडि हाम्रो देशको राज्य सत्ता, हाम्रो देशको राज्य सत्ताको क्यारेक्टरहरू बदलिएको छ। यस्तो बेलामा हामी यो देशका सबै न्यायप्रेमी एउटा श्रमजीवी वर्गको गीत गाउने मान्छेहरू, नाटक लेख्ने मान्छेहरू, कथा लेख्ने मान्छेहरू, अनि फिल्म खेल्ने मान्छेहरू, ललित कलामा चित्र कोर्ने मान्छेहरू सबै सबै एकै ठाउँमा जम्मा भएर फेरि एकचोटि सल्लाह गर्नुपर्ने बेला भएको छ। हाम्रो बीचमा नजानिदो प्रकृतिको एउटा सीमारेखा छ। नेपालको सांस्कृतिक आन्दोलनको कुराकानी गर्दा एकातिर प्रगतिशील सांस्कृतिक आन्दोलनभित्र हेर्दा यसका आफ्नै विशेषताहरू छन् भन्दा प्रगतिशील सांस्कृतिक आन्दोलनभन्दा अर्को बाहिर अर्को एउटा विशेषताको सांस्कृतिक आन्दोलन छ। हामीले हाम्रो सङ्गठनले बारम्बार उठाउँदै आएको विषय के हो भने सांस्कृतिक आन्दोलनको वेब माया प्रेमको मात्रै होइन, भगवानका भजनहरू मात्रै होइन, सांस्कृतिक आन्दोलनका विविध पक्षहरू छन्, विविध रूपहरू छन्। सबै पक्ष र सबै रूपहरूलाई हामीले केन्द्रीकृत गरेर, युनिफाइड गरेर, एकीकृत गरेर हामी यदि अगाडि जाने होइन भने नेपाली जनता, हाम्रो देशको एउटा स्वाधीनता लगायतका सबै क्षेत्रहरू सङ्कटमा पर्ने हुन्छ। यो देशको सबै क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, प्रगतिशील सांस्कृतिक आन्दोलनका मूर्धन्य व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। सबैलाई म एकचोटि हाम्रो सांस्कृतिक सङ्गठनको तर्फबाट इन्चार्जको हिसाबले यहाँहरूको बीचमा म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालको सांस्कृतिक आन्दोलनमा एउटै मञ्चमा व्यावसायिक सांस्कृतिक आन्दोलनमा लागेका मान्छेहरू र प्रगतिशील सांस्कृतिक आन्दोलनमा लागेका मान्छेहरू एउटै मञ्चमा जम्मा भएर के हामीले हाम्रो दुःख सुख बाँड्न सक्दैनौँ? के हामीले हाम्रो मनको कुरा ओकल्न सक्दैनौँ? के हामीले राष्ट्रको विषयमा छलफल गर्न सक्दैनौँ? हामीले नजानिदो प्रकारको जुन बाउन्डरी छ प्रगतिशील सांस्कृतिक आन्दोलनबाट अलिकति माथि यताउति हुने बित्तिकै त्यो बुर्जुवा, त्यो पुँजीवादी भन्ने प्रकृतिको एउटा डिबेटहरू छ भने अर्कोतिर फेरि चाहिँ यी प्रगतिशील मान्छेले नारा गीत गाउने हो, नेताको गीत गाउने हो, पार्टीको गीत गाउने हो, पार्टीको कुरा लेख्ने हो, यस्तो टाइपको जुन प्रकारको एउटा मनोविज्ञान छ, यो मनोविज्ञानलाई हामी मेटाउन चाहन्छौँ, यसलाई अन्त्य गर्न चाहन्छौँ। हामी तपाईँहरूलाई साँची राखेर सबै यो देशका यहाँ 80 वर्ष 90 वर्षका चाहिँ हाम्रा अभिभावकहरू हुनुहुन्छ, तपाईँहरूको अगाडि हामी धेरै साना छौँ, तपाईँहरूबाट हामी सिक्नु छ, तपाईँहरूले हामीलाई सिकाउनु छ र हामीले सांस्कृतिक आन्दोलनको नेतृत्व गर्नु पर्नेछ। त्यसो भएको कारणले गर्दा मैले यति कुराकानी यहाँहरूको बिचमा राख्न चाहन्छु। आज हामीले सिङ्गो नेपालको सांस्कृतिक आन्दोलनको एउटा इतिहासलाई यहाँ हामीले यो मञ्चमा जम्मा गरेका छौँ। यो कार्यक्रम अब प्रत्येक वर्षको एकचोटि हामीले आयोजना गर्नेछौँ। यसमा 5वटा विधा छ। जो आन्दोलनमा लाग्दा लाग्दै, गीत गाउँदा गाउँदै मञ्चमै ढलेर शहीद हुनुभएका, मृत्युवरण गर्नुभएका कमरेडहरूलाई, सांस्कृतिक आन्दोलनका योद्धाहरूलाई हामीले यहाँबाट एकचोटि स्मरण गर्छौँ। दोस्रो, सांस्कृतिक आन्दोलनमा लाग्दा लाग्दै पुलिसका हिरासतहरूमा, कस्टडीहरूमा चाहिँ जाँदा जाँदै शहीद हुनुभएका शहीद कलाकार साथीहरूलाई पनि हामीले एकचोटि यो मञ्चबाट सम्झिन्छौँ। त्यसपछि वरिष्ठ प्रगतिशील सांस्कृतिक आन्दोलनको अग्रजहरू हुनुहुन्छ, एकचोटि हामी तपाईँहरूको नमन गर्न चाहन्छौँ। तपाईँले हामीलाई अब बाटो देखाउनु पर्छ। मैले अहिले पनि रामेश दाई, रायन दाईदेखि लिएर पुरानो पुरानो यहाँ रामकृष्ण दुवाल दाईहरू हुनुहुन्छ, श्याम तमोर दाईहरू हुनुहुन्छ, उमेरले 80 लाग्दा पनि अहिले पनि उभिएर गीत गाउनुभएको छ। म नयाँ पुस्तालाई अनुरोध गर्न चाहन्छु, हाम्रो बाजे पुस्ता अहिले पनि देश र जनताको गीत गाउँदैछ, के हामी मुर्झिएर बस्ने बेला हो त? म यो प्रश्न गर्न चाहन्छु। हामीले बुर्जुवा भनेर नामाकरण गरेको मान्छेले गणतन्त्रको गीत गायो, के बिग्रियो त? हामीले पुँजीवादी भनेर नामाकरण गरेको मान्छेले विदेशतिर लामबद्ध नभऊ भनेर गीत गायो त के बिग्रो त? सबै जात जाति केही पनि छैन, साम्य हो, हामी सबै समानताको गीत गायो त के बिग्रो त? आज सांस्कृतिक आन्दोलनका मूर्धन्य व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। आज हामी सांस्कृतिक हैसियतमै यहाँ उपस्थित छौँ।
धेरै धेरै धन्यवाद छ। हरेक प्रकारका पश्चिगामी कदमका विरुद्धमा हामी सबै सांस्कृतिक कर्मीहरू एक ठाउँमा भएर मात्रै त्यो सम्भव छ भन्ने कुराको विषयको कुरा यहाँ व्यक्त गरेर हाम्रो सङ्गठनका इन्चार्ज प्रगतिवादी सङ्गीतकार, गायक, गीतकार बिदा भइसक्नु भएको छ।
सिमली छायामा बसी हरियाला सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी हरियाला सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
सबैजनालाई है। छोरा छोरी पाले ताले भरिको भरमा, छोरा छोरी पाले ताले भरिको भरमा, जीवनभरि कहिले पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। सिमली छायामा बसी हरियाला म सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। छोरीहरू हुर्के बढे घर घर गए, छोरीहरू हुर्के बढे घर घर गए, छोराहरू पाछै भए मुगनिया भए, नातिनी र नातिहरू जन्मे भन्छन् कुन्नी, नातिनी र नातिहरू जन्मे भन्छन् कुन्नी, मेरो साथी औरो बाहेक छैन अरू सुन्ने, मागेर चोरेर भएन पसिना नझारी केही छैन, बोकेर अर्कैको भारी जिन्दगी थामेको जुगभरि, सिमली छायामा बसी हरियाला म सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। कहिले काहीँ साथ दिने बुढी थिए घर, कहिले काहीँ साथ दिने बुढी थिए घर, छोरा छोरी सम्झी सम्झी रुन्थे धर धर, मलाई भन्दा छिटै आयो उसलाई पापी काल, मलाई भन्दा छिटै आयो उसलाई पापी काल, हात खुट्टा सुन्याएर घुमाइ उसले झोला, सम्झेर पुराना दिन सासमा समुद्रै छल्कियो, झन् धेरै साहुको ऋण सम्झेर हृदय सल्कियो, सिमली छायामा बसी हरियाला म सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको, सिमली छायामा बसी हरियाला म सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको, झन् ठुला दुःखले घेरेको, झरियाला म सास फेरेको, झन् ठुला दुःखले घेरेको।
जसले आफ्नो जीवनको सम्पूर्ण उमेर, ऊर्जाशील र उर्वर समय नेपालको प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा नेपाली समाजको परिवर्तन र रूपान्तरणका निम्ति आफ्नो जीवनको आहुति दिए, तिनै योद्धाहरूप्रति समर्पित हुँदै म यिन अनुहारहरूमा देखिरहेको छु फेरि पनि ती सपनाहरू, फेरि पनि त्यसको भाग्य र भविष्य मैले सबैको अनुहारहरूमा त्यो सङ्कल्प, त्यो प्रतिबद्धता देखिरहेको छु। र हामी त्यही महत्त्वपूर्ण सेसनमा ती स्रष्टाहरूप्रति सम्मान गर्ने, उहाँहरूको सपनाहरूप्रति समर्पित हुने क्षणमा उभिएका छौँ। म नेपालको प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा आफ्नो जीवन समर्पित गर्नुहुने तिनै योद्धाहरू, सपुतहरूलाई यहाँहरूको बिचमा सम्झिने र स्मरण गर्ने जमर्को गरिरहेको छु। हामी मरणोपरान्त स्रष्टा सम्मान सेसनमा प्रवेश गर्दैछौँ। गाउँदा गाउँदै, हिँड्दा हिँड्दै, जनताको भविष्य खोज्दा खोज्दै, नयाँ पुस्ताको भविष्य खोज्दा खोज्दै आफ्नो जीवनको आहुति दिने नै कमरेड जुटबहादुर खड्की जेबी टुरेलाई मरणोपरान्त सम्मान प्रदान गरिदिनुको निम्ति म नेपालको प्रगतिशील क्षेत्रको एकजना हस्ती सौन्दर्य चिन्तक निनु चापागाईज्यूलाई सम्मान पत्र हस्तान्तरण गरिदिन अनुरोध गर्दै सम्मान पत्र ग्रहण गरिदिनुको निम्ति परिवारको तर्फबाट छोरी निर्विका टुरेलाई यो स्टेजमा आमन्त्रण गर्दछु। कमरेड खुसीराम पाखरिन जो वरिष्ठ जनवादी गायक हुनुहुन्छ, उहाँले स्टेजमा जनताका गीत गाउँदा गाउँदै, जनताको अगाडि जनताकै गीत गाउँदा गाउँदै आफ्नो जीवनको आहुति दिनुभयो। उहाँलाई सम्मान प्रदान गरिदिनु हुन श्री निनु चापागाईज्यूलाई अनुरोध गर्दै उहाँको परिवारको तर्फबाट सम्मान ग्रहण गरिदिनुको निम्ति छोरा बाबुराम पाखरिनज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। जनगायक कमरेड प्रमोद हमाल, उहाँको आऊ मिलाऊ हाम्रा हातहरू, श्रीमती चित्रा हमाल।
जनसांस्कृतिक महासङ्घको इतिहासमा यो अलिक फराकिलो र अर्थपूर्ण कार्यक्रम हामी यो कार्यक्रममा उपस्थित छौँ। यहाँ सम्पूर्ण अग्रस्रष्टा सङ्घ प्रदेश माननीयज्यूहरू सम्पूर्ण अग्रस्रष्टा कलाकारहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र फेरि पनि हामी सम्मानको कार्यक्रमलाई जोड्न गइरहेका छौँ र यस क्रममा बलिदानी स्रष्टा सम्मान 2083मा हामी यहाँ गइरहेका छौँ। जेलका चिसा छिडीहरूमा कठिन यातना खेपेर वीरगति प्राप्त गर्नुभयो कृष्णसेन इच्छुकलाई हामी बलिदान स्रष्टा सम्मानबाट सम्मान गर्न गइरहेका छौँ र यसको लागि सम्मान पत्र ग्रहणको लागि म उहाँको धर्मपत्नी श्रीमती तकमा केसीज्यूलाई म मञ्चमा बोलाउन चाहन्छु र सम्मान पत्र हस्तान्तरणको लागि आदरणीय व्यक्तित्व श्री हिरण्यलाल श्रेष्ठज्यूलाई। अर्को महान शहीद चुनु गुरुङ, चुनु गुरुङको नाम लिने बित्तिकै पनि हामी महान सांस्कृतिक योद्धा चुनु गुरुङ, जसले तिमीसँग गहिरो माया बस्यो जलजला चेरनेटी जस्ता कालजयी गीतहरू गाउनुभएको छ। आज उहाँलाई सम्झिन पाउँदा हामी असाध्यै गौरवान्वित महसुस गरेका छौँ र चुनु गुरुङको सम्मानपत्र ग्रहणको लागि उहाँसँग लामो समय सहकार्य गर्नुभएको उहाँको साथी भुवन सिंह तामाङ।
एउटा महत्त्वपूर्ण सेसनतर्फ प्रवेश गर्न गइराखेका छौँ। वरिष्ठ प्रगतिशील स्रष्टा सम्मान 2083 यो दोस्रो सेसनमा प्रवेश गर्दैछौँ।
तस्करले बर्थडेमा थमाएको उपहार हिरा घडीमा उफ्रिरहेको सेकेन्ड काँटासँगै, तस्करले बर्थडेमा थमाएको उपहार हिरा घडीमा उफ्रिरहेको सेकेन्ड काँटासँगै गद्दार सरकार एक मिनेट कला प्रदर्शन गरिरहेछ। शहीदका रगत लतपत राष्ट्रिय झन्डा उचालेर शहीदका आस्था समाधि टेकेर सख्त उभिरहेछन् राष्ट्रसेवक मौन मौन गम्भीर। संसारको सबैभन्दा कठोर काम ज्ञात अज्ञात शहीदप्रति एक मिनेट मौन धारण हो। सार्वजनिक शौचालय या सहर सडक गाउँ गल्ली देउरालीमा दुई हातले थिचेर गानो खरबौँ खरब मिनेट उभिरहेछ मेरो देश। जबकि एक मिनेटमा शहीद स्वप्नले धरती विचरण गरिसक्छ। एक मिनेट भुइँचालो आयो कि सृष्टि अदल बदल हुन्छ। ठन्डा दिमागले एक मिनेट सोचेका भए शासकहरूले इतिहास यस्तो हुँदैन थियो। हत्या गरिनु अघि शहीदलाई एक सेकेन्ड बाँच्न फुर्सद दिइएन। गडबड भएर एक सेकेन्ड भुर्कुट भए योद्धाहरू। सृष्टिकालदेखि मौन धारण गरिरहेछ मेरो हिमाल, त के हुन्छ यो एक मिनेट मौन धारणमा? हर एक मिनेट मौन धारणमा आधा मिनेट मलाई हाँस उठ्छ, आधा मिनेट मेरो मन रुन्छ। संसारको सबैभन्दा उत्कृष्ट नाटक ज्ञात अज्ञात शहीदप्रति एक मिनेट मौन धारण हो। सभा, सेमिनार या पोलिट ब्युरोमा या राष्ट्रिय दिवसमा स्वयं हत्याराहरू एक मिनेट मौन धारण गरिरहेछन्। धन्यवाद।
धन्यवाद। यो सशक्त कविताको निम्ति यहाँहरूले ताली बजाइ नै सक्नुभएको छ। हामी अर्को सेसनतर्फ प्रवेश गर्दैछौँ। धन्यवाद। यसपछि श्री माधव प्रधानज्यू, उहाँ सम्मानित हुने विधा रहेको छ सङ्गीत विधा। धेरै नै टाढा छ बोलको सिर्जना मार्फत। प्रगतिशील स्रष्टा सम्मान 2083 तर्फ श्री ध्रुव ज्ञावली उहाँलाई गायनतर्फ प्यारो जलजला गीतको बोल रहेको छ भने उहाँको श्रीमती जमुना ज्ञावलीजी हुनुहुन्छ। उहाँलाई यो सम्मान पत्र ग्रहण गर्न अनुरोध गर्दै
जागरण स्रष्टा सम्मान 2083 तर्फ लाग्दैछौँ र जागरण स्रष्टा सम्मान 2083मा 29 जना आदरणीय व्यक्तित्वहरू सम्मानित हुँदै हुनुहुन्छ।
प्रगतिशील लेखक एवं साहित्यकार श्री निनु चापागाईज्यू, जो आफैमा लेखक पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ, सौन्दर्य चिन्तक पनि हुनुहुन्छ, उहाँलाई आभार मन्तव्य व्यक्त गर्नको निम्ति यो स्टेजमा आमन्त्रण गर्छु।
सम्भवतः नेपालको इतिहासमै सांस्कृतिक आन्दोलनमा यति धेरै स्रष्टाहरूलाई समावेश गरेर आदर सम्मान गरेको पहिलो कार्यक्रम होला जस्तो लाग्छ मलाई यो। त्यस अर्थमा यो ऐतिहासिक पनि हो भन्ने मलाई लाग्छ। प्रगतिवादी सांस्कृतिक आन्दोलनमा प्रतिबद्ध भएको संस्था हो र प्रगतिवादी शिविरहरूमा छुट्टा छुट्टै शिविरहरू छन् र ती शिविरहरूमा झन्डै झन्डै एकअर्काको सास गनाउने परिपाटी पनि छ हाम्रो। त्यस्तो अवस्थामा सबैलाई एक ठाउँ जुटाएर सम्मान गर्नु आफैमा एउटा राम्रो काम हो भन्ने लाग्छ मलाई। सस्तो लोकप्रियतावादको पछाडि त जनसांस्कृतिक महासङ्घ लागेन भन्ने प्रश्न, आशंका धेरैले उठाउन सक्छन्। आखिरी यो पनि कुनै राजनीतिक सङ्गठनको भातृ सङ्गठन हो। राजनीतिक सङ्गठनहरू अहिले सिद्धान्त, आदर्श, नैतिकता, नीति जस्ता कुराहरूबाट भाँडिएको अवस्था म देख्छु। त्यस अर्थमा यो पनि सबै विचारहरू एउटै हुन् भन्ने खालले त कतै ग्रहण गर्न खोजेको त होइन। सम्मान गर्ने नाउँमा यो होइन भन्ने प्रमाणित गर्नका निम्ति आयोजक मित्रहरूले धेरै काम गर्न बाँकी छ। त्यसको निम्ति उहाँहरू सजग रहनुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु।
हाम्रो जनसांस्कृतिक महासङ्घ नेपालको केन्द्रीय गायक गायिकाहरूको टोली र वाद्यवादक सबैप्रति म कृतज्ञता र हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
बाजाको तालमा तपाईँहरूको ताली सँगसँगै बाजासँगै चाहिँ नाच्न इच्छुकहरूले यो मञ्च प्रयोग गर्न सक्नुहुनेछ है।
नारायण बाबु श्रेष्ठ स्मृति प्रतिष्ठान, जसले यो कार्यक्रमको सह आयोजना पनि गरिरहेको छ। आजको यस कार्यक्रमलाई समापन गरिदिन हुनको निम्ति म यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका नरेश बाबु श्रेष्ठ, जो हाम्रो कार्यक्रमको अध्यक्ष हुनुहुन्छ, उहाँलाई यो माइक हस्तान्तरण गर्दै आजको यस कार्यक्रमबाट म रमेश श्रेष्ठ बिदा हुन चाहन्छु।
आफ्नो तह र तबकामा जुन किसिमले 5 क्याटेगोरीमा सम्मानित हुनुभयो, सर्वप्रथम त म नारायण बाबु स्मृति प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई अन्तमा यस कार्यक्रमको सभाको सभाध्यक्ष गरिरहेको हिसाबले आज यस कार्यक्रममा तपाईँहरूलाई फेरि सधन्यवाद भन्दै सम्मानित हुने व्यक्तिहरूको उज्जवल उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। साथै यस कार्यक्रम यस सभा पनि यहीँ समाप्त भएको घोषणा गर्छु। हस्, नमस्कार।
उहाँलाई जन्मदिनको हार्दिक शुभकामना दिँदै।